फरक छ भन्नुभएको थियो, यसबारे प्रकाश पारिदिन अनुरोध छ। के योगी र सन्त पुग्ने ठाउँ पनि एउटै हो?
योगी र सन्तमा फरक छ। योगी र सन्त हिँड्ने बाटो पनि फरक छ। योगी र सन्तहरूले गर्ने क्रियाकलाप पनि फरक छ। हुन त दुईटैको पुग्ने ठाउँ त एउटै हो, तर बाटो बिल्कुल फरक छ। योगी योगको अभ्यासी हो। योग भनेका थाहा नै छ। योग भनेका के के हुन्? हठयोग, क्रियायोग, कर्मयोग, तन्त्रयोग, भक्ति योग, ज्ञान योग, ध्यान योग आदि यिनीहरू योग हुन्। यानि योग कस्तो हो भन्दा हामी नारायणी नदीका किनारमा छौँ। नारायणी नदीको मुहान बहुत माथि हिमालमा छ। हामी काली नदीको पनि किनारमा छौँ। काली नदीको मुहान बहुत माथि हिमालमा छ र योगीले त्यो हिमालमा पुग्नुपर्छ। योगीले नारायणी नदीमा पौडन सुरु गर्ने हो। यहाँबाट यो त्रिवेणीबाट पौडन सुरु गर्ने हो। त्रिवेणीबाट यानि देवघाटबाट अथवा तल वाल्मीकि ऋषिको त्रिवेणीबाट पौडन सुरु गर्दै गर्दै माथितिर पौडने, जाँदै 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 अब यो कहाँ पुग्छ त, कुन हिमालमा पुग्छ, त्यो हिमालसम्म पुग्ने। त्यहाँ मात्रै पुगेर भएन, त्यसपछि नदी छोडेर हिमाल चढ्नु पर्यो। हिमाल चढेर मात्रै भएन, हिमालको चुचुरोमा पुग्नु पर्यो। चुचुरोमा पुगेर मात्रै भएन, त्यहाँ झन्डा गाड्नु पर्यो। तब योगी एउटा योगमा सफल हुन्छ। योग धेरै छन्, त्यसैले जसरी हिमालय सातवटा ठुला ठुला हिमालयहरू छन्, त्यस्तै सातवटा अत्यन्त मेहनतपूर्वक हिँड्न पर्ने योगहरू छन्। जस्तो कि क्रिया योग आफैमा एउटा अनौठाको चरण हो। हठयोग आफैमा एउटा अनौठाको मेहनत गर्नुपर्ने चरण हो। तन्त्रयोग आफैमा साह्रै गहिरो र ठाउँ ठाउँमा पल्टने सुविधा भएको, योग भ्रष्ट हुने सुविधा भएको योग हो। जसरी सातवटा चक्रहरू छन्, चक्र त माथितिर बढ्छन् नि, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, यसरी चक्रहरू माथि बढ्दै जान्छन्। चेतनाका तलहरू माथि माथि बढ्दै जान्छन्। योगी पनि चेतनाका तलबाट माथि बढ्दै जाने हो। पहिलो चेतनाको तल जो मूलाधार हो, त्यसमा खाने पिउने विषयको साह्रै चिन्ता छ। खाने पिउने विषयको साह्रै चिन्ता छ र खाने पिउने विषयमै कामकाजहरू भइरहेको छ। खाने पाने पिउने विषयको चिन्ताबाट मुक्त भएर माथि बढ्छ योगी। जे खाने पिउनेको चिन्ता गर्दैन, खाने पिउनेको जिम्मा ईश्वरलाई दिन्छ, त्यसपछि अगाडि बढ्छ। त्यसकारण उनीहरू मागेर खान्छन् अथवा कुटीमा बसेका हुन्छन्, मान्छेहरू आएर त्यहाँ दान दिन्छन् अनि खान्छन्। दान दिएन 5-7 दिन भनेदेखि यसो भिक्षा पात्र लिएर जान्छन्, होइन भने बस्छन्, त्यहाँ आएको खान्छन् र दानदाताहरू हुन्छन्। तपस्या गरिसक्यो भने दान आउँछ। त 6 दिन 5 दिन खान पाइएन भनेर योगी डराउँदैन। त्यसरी योगी अगाडि बढ्छ। योगी अब स्वाधिष्ठान चक्रमा अगाडि बढ्छ। स्वाधिष्ठान चक्रमा वर, विवाह, प्रेम आदि अनेक तरिकाका वासनाका खेलहरू छन्। त्यो वासनाका खेललाई वास्ता गर्दैन। जस्तो क्रिया योगीको कुरो, हठयोगीको कुरो हामीले गर्न पर्दाखेरि त्यो त्यहाँबाट पनि अगाडि बढ्छ। माथि मणिपुर चक्र छ। त्यो मणिपुर चक्रमा धन पद प्रतिष्ठाको क्षेत्र छ, अनेक प्रकारको लोभ प्रलोभनको क्षेत्र छ। अनेक प्रकारले पुरुषार्थ गर्दाखेरि अड्कने भड्कने पड्कने ठाउँहरू त्यहाँ छन्। त्यो ठाउँबाट पनि योगी सङ्घर्ष गर्छ, योगी उद्यम गर्छ, अगाडि बढ्छ। यहाँ नै त्रिवेणीबाट देवघाट आइपुग्यो योगी। स्वाधिष्ठान आउँदाखेरि देवघाटबाट सेती, त्रिशुली र सेती मिलेको ठाउँमा त्रिवेणी देवघाट आउँदाखेरि काली त्रिशुलीसित मिल्यो, नारायणी भयो। त्यहाँबाट अगाडि बढ्दाखेरि ऊ फेरि सेतीसित मिल्यो, अगाडि गएर अर्को नलीसित मिल्यो। यसरी हाँगा बिगासित केन्द्रित हुँदै जान्छन्, मिल्दै जान्छ, अगाडि बढ्दै जान्छ। यो तरिकाले योगी अगाडि बढ्छ, हिमालयमा पुग्छ। हिमालय सातवटा महत्त्वपूर्ण हिमालय छन्, योगका हिमालयहरू। योगका महत्त्वपूर्ण सातवटा हिमालयहरू जसलाई हामीले माउन्ट एभरेस्ट भन्छौँ त्यस्तै प्रकारका हुन्, जसलाई हामीले माछापुच्छ्रे भन्छौँ त्यस्तै प्रकारका हुन्। त ठाउँ ठाउँमा त्यहाँ पनि पल्टने भड्कने हावाहुरी चल्ने, हिउँले पुर्ने आदि आदि अब ठाउँहरू हिमालयमा जसरी छ त्यही तरिकाले योगका बाटामा पनि त्यस्ता कुराहरू छन्। र योगी 100 जना योगी हिमालको फेदीमा पुगे र एउटा हिमाल चढ्न थाले, कर्मयोगको हिमाल चढ्न थाले, तन्त्रयोगको हिमाल चढ्न थाले। 100 जना योगी जब तन्त्रयोगको माउन्ट एभरेस्ट चढ्न सुरु गर्छ, अब माउन्ट एभरेस्टमा त अहिले सजिलो भइसक्यो, व्यक्तिहरू सजिलोसित चढ्छन् पनि, तर योगको माउन्ट एभरेस्ट त्यति सजिलो छैन। त्यहाँ चढ्दा चढ्दै बिचमा अनेक तरिकाका सिद्धिहरू आउँछन्, अनेक तरिकाका पाक समृद्धिहरू आउँछन्, अनेक तरिकाका अन्य अन्य कुराहरू आउँछन्। त्यसमा म त सम्बुद्ध भएँ कि भने जस्तो लाग्छ। अनि अनेक अनेक तरिकाका जादुगरी विद्याहरू पनि उपस्थित हुन्छन्। यानि उसले आफ्नो बोलीबाट, आफ्ना आँखाबाट, आफ्नो जीवन यात्राबाट मान्छेहरूलाई एउटा सम्मोहन गर्ने अवस्था पनि पैदा हुन्छ। र जब मान्छेहरू सम्मोहित हुन थाल्छन्, ऊ त्यसैमा फस्ने खतरा छ। यसरी फस्दै फस्दै 99 योगीहरू फस्छन्, कहीँ एक योगी पुग्न सक्छ। योगको बाटो त्यस्तो हो, माथि चढ्ने, माथि चढ्नु छ, माथि चढ्नु छ। चढ्दाखेरि माथि चढ्नेको बहादुरी, फुलमाला लगाउने, उसलाई खानपान दिने, उसित उसको सम्भाषण गर्ने, प्रशंसा गर्ने मान्छेहरू भेटिनु स्वाभाविकै छ। अब त्यस्तामा ऊ योगी फस्ने सम्भावना पनि छ। यही तरिकाले तन्त्रयोगको जो योगी हो, जमानामा कहीँ 4-5 हजार वर्ष पहिले कोही व्यक्ति तन्त्रयोगबाट सफल भएको थियो भनेर सुनिएको थियो। 4-5 हजार वर्ष भयो कोही पनि तन्त्रयोगबाट सफल भएको भनेर सुनिएको छैन। कहीँ 2-3 हजार वर्ष पहिले थियो, जतिखेर कर्मयोगको योगी कर्मयोगबाट सफल भयो भनेर सुनिएको थियो। त्यो 2-3 हजार वर्ष भयो, 1.5-2 हजार वर्ष यता कर्मयोगबाट सफल भयो है योगी चुम्यो ठाउँ जे हुनुपर्ने हो भयो भन्ने सुनिएको छैन। कहीँ हठयोगबाट, कहीँ क्रियायोगबाट अलिकति केही उदाहरणहरू आउँछन्। त यस्तो अप्ठ्यारो बाटो छ। त्यसैले योगको बाटो माथि चढ्ने बाटो हो, मेहनतको बाटो हो, साह्रै धेरै पुरुषार्थको बाटो हो। र सन्तपथ, योगपथ यस्तो हो। सन्तपथ, सन्तको बाटो भनेको कस्तो हो भने तिमी त्रिवेणीमा छौ, अब त्रिवेणीबाट पौडी खेलेर माथि जानुपर्ने जरुरत छैन। त्रिवेणी नदीमा तिमी पस, नदीले जहाँ लैजान्छन्, नदीले जहाँ लैजान्छन्, जहाँ नदीले बगाउँछिन् त्यतै जाऊ, जहाँ नदीले बगाउँछिन् त्यतै जाऊ। अब एक जन्म यस्तो पनि हुनसक्छ कि नदीले बगाउँदा बगाउँदै तिमी मर्यौ, एक किनारमा नदीले लास फालिदियो, तर तिमी त यात्रामा बगेका थियौ, सन्तपथको यात्रामा, त्यो किनारमा तिमी कुटी बनाउँछौ, त्यहीँ तिम्रो पैदाइसी हुन्छ त्यही क्षेत्रमा नजिक, फेरि यात्रा गर्छौ, अर्को जन्म अर्को जन्म। यात्रा तिमीले कता गर्छौ भने नदीमा पौडन लाग्दैनौ, नदीमा हाम फाल्छौ, नदीसित समर्पित हुन्छौ। जाँदै जाँदै एक दिन गङ्गासागर, जुनसुकै नदीमा पस गङ्गासागरमा पुग्नु छ। जुनसुकै नदीबाट माथिबाट कहीँ हिमालय पुग्नु छैन। नदी फेरि एउटा दुईटा नदी जोडिँदै जान्छन्, जोडिँदै जान्छन्, बडा अप्ठ्यारो स्थिति पैदा हुन्छ। जुनसुकै नदीबाट पस तिमी, त्यो नदी गङ्गामा जान्छ, त्यो नदी गङ्गासागरमा पुग्छ। र गङ्गासागरमा पुगिसक्यो भनेदेखि यतातिर हिमाल योगी चढिसक्यो भन्ने कुरा हो। त सन्तपथबाट हिँडेको एक दिन न एक दिन त पुग्छ, किनभने समर्पणमा छ। सन्तपथ समर्पणको बाटो हो, योगपथ पुरुषार्थको बाटो हो। त यो कुरा हामीले बुझ्नु छ र यसरी नै यात्रालाई हामीले लैजानु छ। प्रश्नमा अगाडि पनि सोधिएको छ कि अब तपाईँले योग पथको यात्रा पनि गरेको पाउँछौँ हामीले। 20 वर्षसम्म योग पथमा हिँडिरहनु भएको थियो, के तपाईँले योग पथबाट महारथ हासिल गर्नुभयो? यस्तो प्रश्न आइरहेको छ। त योग पथबाट हिमालय जरुर पुगियो, हिमालयको दर्शन जरुर भयो, कर्मयोगबाट यात्रा गरियो, कर्मयोगको हिमालयको चुचुरोसम्म पुगियो, तर घर बसाउन गाह्रो भयो। तन्त्रयोग हिमालयबाट चढियो, तन्त्रयोगको चुचुरोभन्दा मुनि एक दुई अखेटा मुनि यानि आज्ञाचक्रको स्थानसम्म पुगियो। अब सहस्रारमा पुग्न गाह्रो भयो। तन्त्रबाट सहस्रारसम्म पुग्नेको अनुभव मलाई छैन। तन्त्रबाट आज्ञाचक्रसम्म यानि हिमालयको चुचुराको ठिक्क तलतिर फर्कने बाध्यता भएको छ। कर्मयोगबाट यात्रा गर्दा पुगिएको छ तर बसी टेक्नु छैन। त्यसैले तत्काल त्यहाँबाट फर्कने, किनभने त्यहाँ त पुगियो, पुगेपछि साक्षात्कार भयो, तर साक्षात्कार मात्रै सम्पूर्ण होइन, डाइल्युट भन्छ, समागम सम्पूर्ण हो, समागम हुन सकेन। यस्तै तरिकाले हठयोगबाट पनि मेरो यात्रा भयो, ज्ञानयोगबाट पनि मेरो यात्रा भयो, ध्यान योगबाट पनि मेरो यात्रा भयो। यी उकालाहरू चढ्ने सौभाग्य पाएँ, यिनको अनुभव मलाई छ। कोही चढ्न चाहन्छु भन्छ भने ताते ताते गरेर लान सकिन्छ। बाँकी यिनको साक्षात्कारसम्मको अनुभव छ, यिनमा समागमको अनुभव छैन। कोही बिरलै योगी मैले भने 10-15 सय 2000 वर्ष पहिले कुनै योगीले अनुभव प्राप्त गरेको छ होला, त्यो योगी आज जिउँदो छैन, महाअवतार बाबा जिउँदै हुनुहुन्छ भनेर मान्छेहरूले गफ हाँक्छन्। तिनी योगी योगबाट सिद्ध भएका हुन्, डाइल्युट भएका हुन् भन्ने चलन छ। तर आज कति हजार वर्ष भइसक्यो, कति सय वर्ष भइसक्यो महाअवतार बाबाको, माने कसैले देखेको छैन। तर यो एउटा आस्थाको कुरो मात्रै हो। अन्तिम योगी जसले योगबाट अस्तित्वलाई चुमे र अस्तित्वसम्मसित समागम भए उनको नाम मानिन्छ महाअवतार बाबा। त महाअवतार बाबा कहीँ फर्केर आएको, हामीलाई भेटेको र अनुभव सुनाएको कसैलाई हामीलाई थाहा छैन। उहाँले कुनै किताब लेखेर आफ्नो अनुभव पनि दिनुभएको छैन। त्यसकारण यी पनि गफास्टकका गफ जस्तै देखिन्छन्। उहाँ पनि यात्रा गर्नुभयो होला, हिमालय पुग्नु होला, चुचुरोमा जानुभयो होला, साक्षात्कार भयो होला, तर समागम भएन। बहुत मुस्किल कुरा हो। कहीँ कुनै जमानामा कुनै एक योगीले समागम गर्छ। त यतातिरको जो यात्रा हो सन्तपथको, सन्तपथमा योगपथमा 100 जना जान्छ, एकजनाले 100 जनाले मेहनतपूर्वक यात्रा गर्दा एकजना समागममा पुग्छ भने सन्तपथमा 100 जनाले यात्रा गर्छ, 10 जना त पुग्छ। कति लाभपूर्ण कुरो भयो। र यात्रा गर्दै पुरापुर भक्तिका साथ, अनाथ भक्तिका साथ, गुरु भक्तिका साथ, समर्पण भनेको अनाथ भक्ति र गुरु भक्ति नै हो। यसरी यात्रा गर्यो भने कुनै जन्ममा त पुग्छ, 5-7 जन्ममा त पुग्छ, तर योगबाट 5-7 जन्ममा पनि पुग्न सम्भव छैन। यसैले सन्तपथ बहुतै सरल पथ हो। त्यसैले यसलाई सहज योग भनिन्छ, यसलाई लय योग भनिन्छ। हामी लयमा जान सक्नु पर्यो, अस्तित्वको सहजताको लयमा हामी जान सक्नु पर्यो। सरल छ, तर एउटा कठिनाइ छ त्यसमा। त्यो कठिनाइ के छ भनेदेखि समर्पणको कठिनाइ हो। टोटालिटीमा सरेन्डर खोज्छ, समर्पण खोज्छ सन्तपथले। योगपथले पुरुषार्थ खोज्छ, सन्तपथले सम्पूर्ण रूपमा समर्पण खोज्छ। कठिनाइ त्यहाँनिर छ। हाम्रा काम, हाम्रा वासना, हाम्रा लोभ, हाम्रा लालच, हाम्रा वृत्ति, हाम्रा विषय जे जति पनि छन्, हाम्रो अहङ्कार, पर्सनालिटी, यसले गर्दा टोटलिटीमा फेरि समर्पण गर्न दिँदैन। हामी फेरि सम्पूर्ण रूपले, समग्र रूपले समर्पित हुन सक्दैनौँ। त्यहाँनिर पनि कठिनाइहरूको छ। समर्पित नभइकन नदीबाट तल झर्न सकिँदैन। त्यही समर्पित त्यही व्यक्ति नै झर्छ जो हाम फाल्छ नदीमा। बर्खाको नदीमा हाम फाल्ने, तल बग्छु भनेर त्यो नै अगाडि बढ्ने जाने हो, त्यसलाई नै नदीले लैजाने हो। नदीको किनारमा टुकुर टुकुर बस्ने त्यस्तोलाई त लैजाँदैन, त्यो भैँसीलाई लैजान्छ जुन भैँसी भेलको नदीमा गएर नदीको मध्य भेगमा जान्छ र त्यसलाई गाउँलेहरूले यानि भैँसी चराउनेले घर आएर भन्छ, गैल भैँस नदीमा गैल, अब मिल्नेवाला नहीं है, अब हो गया साक्षात्कार, अब हो गया विलय, साक्षात्कारी नै हो गया विलय, अब विलय भयो। यस्तो तरिकाको कुरो छ।